भगवती दुर्गाको पूजा आराधना गरी महाअष्टमी मनाइयो। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। नेपालीहरूको महान चाड विजयादशमीको आठौं दिन बुधबार महाअष्टमी पर्व भगवती दुर्गाको पूजा आराधना गरी देशभर मनाइएको छ। बुधबार देशभरका शक्तिपीठहरूमा महाअष्टमीको अवसरमा देवीको पूजा अर्चना गर्नेहरूको भिड लागेको थियो। काठमाडौँको भद्रकालीमा पनि भक्तजनहरूको भिड लागेको थियो। काठमाडौँका नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, महाङ्काल, सङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीमा देवीको पूजा आराधनाका लागि भक्तजनहरूको भिड लागेको थियो। महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गर्ने शास्त्रोक्त कथन छ। महाअष्टमीका दिन देशभरका विभिन्न शक्तिपीठहरूमा पशुबलि दिएर महाअष्टमी पर्व मनाउने गरिन्छ। कलपूर्जा, हात हतियार र गाडीहरूलाई अष्टमीको दिन भगवतीको अस्त्रको रूपमा पूजा गर्ने चलन छ। पशुबलि नदिनेहरूले आफ्नो पूजा कोठामा कुबिन्डो, नरिवल, घिरौला, लौका लगायतको बलि दिने गर्दछन्। जनकपुर धामको शक्तिपीठहरूमा खोइँच भर्नेको भिड लागेको छ। राजा जनकको कुलदेवीको रूपमा चिनिने राजदेवी मन्दिरसहित जनकपुर धामको विभिन्न स्थानमा खोइँच भर्ने विवाहित महिलाहरूको भिड छ। विवाहित महिलाहरूले सप्तमी तिथिदेखि नै खोइँच भरिरहेका छन्। खोइँच भर्नको लागि हजारौंको संख्यामा महिलाहरू राजदेवी मन्दिरसहित रामानन्द चोक, मुरली चोक, पिडरियामा स्थान लगायतका स्थानमा खोइँच भरिरहेका छन्। त्यस्तै प्रसाद चढाउनका लागि मंगलबार राति 11 बजेदेखि नै ठूलो लाइन लागेको थियो। राजदेवी मन्दिरमा प्रत्येक वर्ष खोइँच भर्न महिलाहरूको भिड लाग्छ। मिथिलामा छोरीको विदाई भन्दा पहिले खोइँच दिने परम्परा छ। जनकपुरमा बुधबार रातिदेखि बलि पनि दिइने भएको छ। त्यसका लागि नेपालसहित भारतको सीमावर्ती क्षेत्रबाट श्रद्धालु भक्तजनहरू बोका बलिको लागि जाने गरेका छन्। प्रत्येक वर्ष राजदेवी मन्दिरमा मात्र हजारौंको संख्यामा बलि प्रदान हुने गरेको छ। यो वर्षको दशैंमा करिब 50 अर्ब रुपैयाँ बराबरको नयाँ नोट नेपाल राष्ट्र बैंकबाट बाहिरिएको छ। विभिन्न बैंक तथा वित्तीय संस्था र सर्वसाधारणले गरी उक्त परिमाणमा नयाँ नोट सटही सुविधा लिएको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जानकारी दिएको छ। सर्वसाधारणले 5 देखि 100 रुपैयाँसम्मका गरी करिब 13 अर्ब रुपैयाँ र बैंक तथा वित्तीय संस्थाले 500 र 1000 दरका गरी करिब 37 अर्ब रुपैयाँका नोट साटेका हुन्। यो वर्ष राष्ट्र बैंकले सर्वसाधारणलाई प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण गरेको थियो। यो 5 देखि 100 रुपैयाँसम्मको एक एकवटा बन्डल हो। बैंक तथा वित्तीय संस्थालाई भने 2 करोडदेखि 5 करोड रुपैयाँसम्मको सटही सुविधा दिइएको थियो। सम्बद्ध बैंकमा ढुकुटीको क्षमता, ग्राहकको माग लगायत आधारमा क, ख र ग वर्गका वित्तीय संस्थालाई उल्लेखित रकम प्रदान गरिँदै आएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले भदौ अन्तिम सातादेखि बैंक तथा वित्तीय संस्था र असोज 4 देखि सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिन सुरु गरेको थियो। गत सोमबारदेखि यो सेवा बन्द भएको छ। तिहार र छठ पर्वका लागि भने दशैं बिदापछि आवश्यकता अनुसार नयाँ नोट बाँडिने राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्ष बैंक तथा वित्तीय संस्था र सर्वसाधारणलाई गरी करिब 52 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही भएको थियो। दशैंमा धेरै नयाँ नोट बाहिरिएपछि चलन चल्तीमा रहेको मुद्रा पनि बढेर 7 खर्ब 25 अर्ब रुपैयाँ पुगेको छ। गत भदौ अन्तिम साता चलन चल्तीमा रहेको मुद्रा करिब 6 खर्ब 75 अर्ब रुपैयाँ मात्रै थियो। सदनको अवरोध हटाउन एमालेसँग छलफलका लागि आफू तयार रहेको सभामुख सापकोटाको भनाई, सांसदहरूले पनि पहल गर्नुपर्ने जिकिर। सभामुख अग्निप्रसाद सापकोटाले संसद सुचारू गराउन नेकपा एमालेसँग छलफलका लागि आफू तयार रहेको बताएका छन्। सभामुख सापकोटाले संसद चलाउनका लागि संवादको विकल्प नभएकाले सरोकारवाला सबै पक्ष संवादमा आउनुपर्ने बताए। उनले संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको उल्लेख गर्दै आफू प्रतिपक्ष दल नेकपा एमालेसँग छलफलका लागि तयार रहेको बताएका हुन्। सभामुख सापकोटाले आफूले सकेसम्म तटस्थ बसेर निर्णय लिएको बताउँदै सबैले आफूले गरेको कामको समीक्षा गरेर संवादमा आउनुपर्ने बताए।
अब पहिला हाम्रो चाहिँ अब संवाद भइ नै रहेको थियो, अहिले विवाद भइरहेको छ र अन्तिममा चाहिँ फेरि वाद विवाद र संवादको विकल्प छैन, हैन। म ढिलो चाँडो संवादमा उहाँहरू आउनुहुन्छ भन्ने छ र तपाईहरुले पनि सुन्नुभएको छ। मैले ड्यासबाटै पनि उहाँहरूलाई चाहिँ अलि विनम्रतापूर्वकै, हैन, यो संसदको चाहिँ गरिमालाई बढाउनका लागि हामी सबैको दायित्व उत्तिकै छ, हैन। के पक्ष के विपक्ष के समस्त सबभन्दा बढी भूमिका त सदनको हिसाबले सभामुखै हो। त्यो म के गर्नुपर्छ त्यसको लागि म तयार नै छु, तर फेरि सबैको दायित्व हुन्छ। अब सभामुख, सरकार, विपक्षी दलको नेताको र समस्त सांसदहरूको चाहिँ भूमिका महत्त्वपूर्ण नै हुन्छ। मैले चाहिँ फेरि औपचारिक रूपमा बैठक आह्वान गर्ने र त्यसपछि ड्यासबाट पनि अपिल गर्ने, उहाँहरूले नारा लाउँदा लाउँदै पनि मैले चाहिँ त्यहाँ आसन ग्रहण गरेर सहयोगको लागि चाहिँ अपिल गर्ने पनि गरिरहेको छु। र अब पनि मलाई के लागेको छ भने यो हामी अहिले दसैँको एउटा अवसरमा छौँ। यो अवसरले चाहिँ हामी सबैमा, हामीले दसैँको बेलामा यस्ता चाडपर्वहरूको बेलामा चाहिँ कामना गर्ने कुरा के हुन्छ त भन्दाखेरि सकारात्मक सोचको विकास होस्। कहीँ कतै मैले पनि अब यो समग्र होइन सभामुखको जिम्मेवारी प्राप्त भइसकेपछि मैले बल त गरेको छु, मैले तटस्थ, निष्पक्ष र स्वतन्त्र भूमिका खेल्न पर्छ। मैले चाहिँ संविधान र खास गरी प्रतिनिधि सभाको नियमावलीमा टेकेरै चाहिँ आफ्ना कार्य सम्पादन गर्नुपर्छ।
सभामुख सापकोटाले राजनीतिमा आग्रह पूर्वाग्रह हुनु सामान्य भएको बताउँदै विजयादशमीले सकारात्मक सोचको विकास गराउने बताए। उनले संसद सुचारू रूपमा चलाउनका लागि नेकपा एमालेसँग संवाद गर्न आफू सकेसम्म पहल गर्ने बताउँदै संसद पुनर्स्थापना गर्न लागि परे जस्तै संसद सुचारू रूपमा चलाउन संसदहरूले पहल गर्नुपर्ने बताए। उनले संसदलाई जीवन्त र जनमुखी बनाउन आफू पनि गुणात्मक ढङ्गले लागि पर्ने बताए। काङ्ग्रेसलाई विसङ्गति मुक्त बनाउन नसके पार्टी र लोकतन्त्र दुवै धरापमा पर्ने नेता पौडेलको भनाई, सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिन आग्रह। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसलाई विसङ्गति मुक्त बनाउन नसके पार्टी र लोकतन्त्र दुवै धरापमा पर्ने बताएका छन्। दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले नेपालीहरूको महान पर्वका अवसरमा काङ्ग्रेस र देशलाई लोकतान्त्रिकरण गर्ने संकल्प सबैले गर्नुपर्ने बताएका हुन्। उनले राजनीतिमा देखिएको विकृति विसङ्गतिलाई हटाएर स्वच्छ दिशा दिन लोकतन्त्रवादीहरूले महान संकल्प गर्नुपर्ने बताएका छन्।
नेपालको राजनीतिलाई एउटा स्वच्छ दिशा दिनु जरुरी भएको छ र यसको लागि एउटा चाहिँ महान सङ्कल्प हामी सम्पूर्ण लोकतन्त्रवादीहरूले गर्न जरुरी छ। र आज त्यसो भएको हुनाले म चाहन्छु, साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि आजको आवश्यकता के हो। आजको पहिलो आवश्यकता के हो भनेदेखि नेपाललाई लोकतान्त्रिकरण गर्नु, नेपालमा लोकतान्त्रिक व्यवस्था साकार गराउनु, नेपालमा लोकतान्त्रिकरण, नेपाली समाजलाई लोकतान्त्रिकरण गर्नको लागि सबभन्दा पहिले यसको लागि सबभन्दा ठुलो चाहिँ माध्यम नेपाली काङ्ग्रेस पार्टी हो र नेपाली काङ्ग्रेस पार्टीलाई नै लोकतान्त्रिकरण गर्नुपर्ने हाम्रो अगाडि दायित्व आएको छ।
उनले पर्वहरूको शुभकामनासँगै काङ्ग्रेसको 14औं महाधिवेशन लक्षित भिडियो सन्देश मार्फत काङ्ग्रेस नेतृत्वको व्यवहार, आचरण र शैलीमा परिवर्तन आवश्यक रहेको बताएका छन्। पौडेलले सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिन समेत आग्रह गरेका छन्। दशैंको समयमा सोचे जस्तो व्यापार नहुँदा सीमा क्षेत्रका व्यवसायीहरू चिन्तित, खुला सीमा नाकाका कारण व्यवसाय नै चौपट भएको गुनासो। दशैंको समयमा सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू चिन्तित भएका छन्। नेपालीहरूको महान चाड विजयादशमीको आगमनमा समेत धनगढी बजारमा चहल पहल नहुँदा र सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू चिन्तित देखिएका हुन्। चाडपर्वका लागि किनमेल गर्न सीमावर्ती भारतीय बजारमा जाने नेपालीहरू बढेसँगै धनगढी बजारमा व्यापार घट्न थालेको छ। भारतीय वन गाउँमा भने नेपाली ग्राहकको भिडभाड बढेको छ। धनगढीका व्यापारी मदन कृष्ण भट्टका अनुसार विगतमा धनगढी बजारमा चाडपर्वको समयमा निकै चहल पहल हुने गरे पनि कोरोना महामारीपछि व्यवसाय फस्टाउन सकेको छैन। उनले खुला सीमा नाकाका कारण व्यवसाय नै चौपट भएको गुनासो गरे।
विगतको दसैँ तिहारमा हजुरको राम्रो व्यापार हुन्थ्यो। राम्रो भन्नाले आफूलाई चाहिँ सेटिस्फाई गर्न लायकको या अब ठिक छ अहिले भइहाल्यो अब हुन्छ कि भन्ने झिनो मसिनो आशका साथ अगाडि बढ्न सकिन्थ्यो। तर अहिले छैन। सायद मानिससँग पैसा पनि छैन होला, बेरोजगारीको सङ्ख्या पनि बढ्यो होला। तर यसको मतलब यो होइन कि मान्छेले लाउन खान नै छाडे भन्न चाहिँ मिल्दैन। मान्छेसँग छ, तर मान्छेले चाहिँ हाम्रो खुला सिमानाको नै फाइदा उठाएर होइन किन खालि खर्च गर्ने भनेर चाहिँ आफ्नो जेहो जोहोको लागि सिमाना पारी नै गएर उहाँहरूले किनबेच गर्ने जुन उहाँहरूले प्रथा चलाइसक्नु भएको छ, यसको प्रत्यक्ष असर भनेको यो पाला दसैँमा पनि परेको छ।
उपभोक्ता अन्जु घिमिरेले भने नेपालको बजारमा व्यापारीले आफू खुसी भाउ बढाएपछि दशैंको किनमेल गर्न बजार पसेका धनगढीवासी सीमापारी जाने गरेको बताइन्। उनले चाडबाड सुरु भए लगत्तै व्यापारीहरूले आफै भाउ बढाउने गरेको बताइन्।
के लिएर आउनुभयो?
अनि घरको दसैँको लागि सामान।
के के?
अनि दाल, चिनी त्यस्तै।
अनि धनगढीमा मिलेन कि अथवा किन तपाईँ बनगाउँ जानुभएको?
यत्तिकै धनगढीभन्दा हल्का सस्तो हुन्छ, त्यही भएर।
सधैँ जानुहुन्छ कि यो पाल मात्रै?
गइरहन्छौँ टाइम टाइममा।
यहाँ सस्तो मिलेको भए यहीँ किन्नुहुन्छ कि नै?
हजुर, यहाँ सस्तो मिल्यो भने किन्थ्यौँ, यहाँ किन आउनु पर्थ्यो यस्तो घाममा।
नेपाली बजारमा चाडबाडलाई लक्षित गरेर व्यापारीहरूले आफू खुसी भाउ बढाउन थालेपछि भारतको बनगाउँमा किनमेल गर्न नेपालीहरू सीमापारी जाने गरेका छन्। अहिले त्रिनगर नाकामा किनमेल गरेर नेपाल फर्किनेको लर्को लागेको छ। काठमाडौँ उपत्यकामा खसी बोकाको बिक्री वितरण सुस्तायो। कोरोना महामारीले व्यापार कम भएको व्यापारीको गुनासो। काठमाडौँ उपत्यकामा खसी बोका बिक्री वितरण सुस्ताएको व्यापारीहरूले गुनासो गरेका छन्। कोरोनाका कारण व्यापार व्यवसाय कम भएको गुनासो गरेका हुन्। उनीहरूले कोरोनाका कारण व्यापार व्यवसाय कम भएको गुनासो गरेका हुन्। कोरोना महामारीले गर्दा कतिपयले रोजगारी नै गुमाएको अवस्था रहेको र कतिपय मानिसहरू गाउँमा दशैं मनाउन गएकाले काठमाडौँमा खसी बोका व्यापार कम भएको उनीहरूको भनाइ छ। खसी बोकाको व्यापारमा काठमाडौँका स्थानीय व्यापारीहरूको राम्रो व्यापार भए पनि बाहिरबाट खसी बोका लिएर आउने व्यापारीहरूले परल मोल नै उठाउन नसकेको गुनासो गरेका छन्। काभ्रेबाट खसी बोका बिक्री गर्न भन्दै बबरमहलमा आएका जनक लामाले गत वर्षको तुलनामा यस वर्ष व्यापार हुन नसकेको बताए। गत वर्ष 300 खसी बोका ल्याउँदा फुलपातीकै दिन बेचेर जाने गरेको बताउँदै उनले यस वर्ष अझै 100वटा बोका बेच्न बाँकी रहेको बताए।
अब यस्तो भयो कि हजुरको, अब पहिला चाहिँ कस्तो भयो भनेदेखि खसी बिचमा आएर पहिला बिचमा मोह भइदियो, अनि पछि गएर फेरि चाहिँ के भयो भन्दा यहाँ चाहिँ बजार भाउले गर्दा यहाँ व्यापारीहरू चाहिँ सब गाउँमा पसे। अब पछि आएर अब चाहिँ गाउँमा त 600 भने 650 भन्ने भयो। तपाईँ भने अब तँभन्दा म के कम भन्दाखेरिमा त्यसरी चाहिँ माल वहाँबाट हानेर ल्यायो। अब पोहोर अब यति यताका यो आजको दिनमा चाहिँ खसी कस्थ्यो भने कुकुर देखे झम्टिने बेला भयो कोही दिन। अब अहिले आज आएर चाहिँ भनौँ न अब 2200-2500 परे खसी, 25,000 परे खसी यहाँ अब 12-14 हजार दिन आउँछन्। अब आयो भनेर भन्नु नि भएन होइन। उनीहरूको अब मैले नि अब कोही साथीभाइहरू भन्छ दसैँ भए त सस्तै खान पाइन्छ भन्छ, अब हजारभन्दा तल त गाउँमा नि मासु छैन।
त्यस्तै धादिङबाट खसी बोका ल्याएर भ्रिकुटी मण्डपबाट बेच्दै आएका परशुराम चौलागाईले पनि गत वर्षको जस्तो व्यापार नरहेको बताए। उनले यसपटक खसी किनेको परल मोल नै उठाउन हम्मे हम्मे परेको गुनासो गरे। उनले कोरोनाका कारण ग्राहकहरूको खरिद शक्ति नभएको बताए। किन्न आएका ग्राहकहरूले पनि मूल्य थोरै दिने गरेको उनले बताए।
यसपालि पोहोरको जस्तो पोहोरको तुलनामा हाफ पनि बिक्री वितरण छैन। खासै खोइ के भएको हो, सबैजना गाउँ गएको हो कि खाने मान्छे नै नभएको हो कि अलि महँगोले पनि हो कि। अब पोहोरको तुलनामा हामीले चाहिँ मैले यहाँ 300 350 वटा माल हिजो जस्तो फुलपातीको दिनमै सघाएर जान्थ्यो, यसपालि मैले 300 चान्चुन माल झारेको, अझै चाहिँ तपाईँको 100 वटाभन्दा माथि नै बाँकी छ होला। बिक्री वितरण चाहिँ मैले 650, 630, 660 त्यस्तै हेरी हेरी चाहिँ बिक्री गरिरहेको छु। खासै कोरोना कारणले पनि हो, मान्छेहरूसँग अब कोरोनाले गर्दाखेरि काम गर्न पाएन, काम गर्न नपाएपछि अलिकति पैसा पनि भएन नि, पैसाको पनि सहज हुनु पऱ्यो मान्छेलाई, त्यो भएको कारणले गर्दाखेरि नै होला जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको अलिकति महँगो भयो, किनेरै खान नसक्ने भयो। अब एउटा खसी चाहिँ एकजनाले किनेर खानुहुन्थ्यो पहिला पहिला, अहिले एउटा खसीलाई पनि 3 जना 4 जना मिलेर चाहिँ खाना खाने अवस्था बनायो, त्यस्तो भयो भन्नुहुन्छ।
उनले कोरोना महामारीले गर्दा खसी बोका बिक्री वितरण हुन नसकेको बताए। बाहिरबाट खसी बोका र च्याङ्रा बिक्री गर्न काठमाडौँ आएका व्यापारीहरू चाहे जस्तो व्यापार नहुँदा निराश देखिएका छन्।